वैकल्पिक राजनीतिको मियो चाहिँ रवि लामिछाने हो। आज ऊ नखु कारागारमा छ। महेश बस्नेतको शैलीमा पख तँलाई किमा बनाइदिन्छु भनेर भन्नुपर्ने कि होइन, ठोकिदिन्छु मेरो राजनेतालाई तैँले यस्तो गरिस् ठोकिदिन्छु भनेर मान्छेलाई धम्काउँदै थर्काउँदै हिँड्नुपर्ने कि उहाँले रवि लामिछानेको केसमा चाहिँ कसरी हेरिराख्नु भएको छ, यो प्रश्न चाहिँ म सम्माननीय सुशीला कार्कीज्यूलाई पनि सोध्न चाहन्छु। यहाँबाट सरकारले अदालतलाई हस्तक्षेप गर्नुपर्छ, तर निष्पक्ष न्याय निरूपण गर भनेर हस्तक्षेप गर्नुपर्छ। यो मान्छेलाई थुन, त्यो मान्छेलाई थुन, यसलाई चाहिँ जीवनभर भित्रै राख, बाहिर ननिकाल भनेर पटक पटक फोनमा इजलासमा होइन बहस चल्दै गर्दाखेरि त्यसरी हस्तक्षेप गर्न हुँदैन। के अदालत घेराउ गर्ने, तोडफोड गर्ने होइन दुनियाँभरि गर्ने त भनेको छैनौँ। अब अस्ति नेपाली कङ्ग्रेसको नेता डाक्टर सुनिल कुमार शर्माले पनि प्रष्ट रूपमा आफ्ना कुराहरू राखिसक्नु भएको छ। म त्यति धेरै अदालतलाई छोएर अहिले भन्न चाहन्न। परिवर्तन गर्न आएको मान्छे, केही गर्छु भनेर आएको मान्छेलाई प्रमाण बिना नै यसरी राज्य सत्ताले गैरकानुनी ढङ्गबाट जेल राखिएको छ भनिन्छ। म मेरो भाषामा चाहिँ त्यसो भन्छु। त्यस कारणले गर्दाखेरि यो नेता मात्र होइन, आम सर्वसाधारण भुइँ तहका मान्छेहरूको पनि चासो र चिन्ताको विषय रवि लामिछाने आज मात्र होइन, हिजो पनि थियो र भोलि पनि रहिरहनेछ। त्यस कारणले रवि लामिछानेको विषयमा चाहिँ म पनि लामो समयदेखि चासो र चिन्ता लिइराख्ने व्यक्ति भएको भएर आज चाहिँ म पनि भेट्न आएँ।
अहिले राजनीतिक भेटघाट पनि एकदमै धेरै बाक्लिएको छ होइन, यो के कारण, यो चुनावकै लागि हो के हो ज्वालाजी?
होइन, चुनावको लागि मात्र होइन। जतिखेर रवि दाई पोखराको कास्कीको हिरासतमा हुनुहुन्थ्यो त्यतिखेर पनि तपाईँहरूले देखिराख्नु भएको थियो होला, हामीले रवि दाईलाई रातभरि पनि रुँगेर बसेका थियौँ।
हजुर,
कास्कीको चौकीको हिरासत अगाडि हामीले रातभरि रुँगेर पनि बसेका थियौँ। यो राजनीतिक उद्देश्य मात्र नभएर रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति मात्र होइन, आम भुइँ मान्छेको आवाज हो। विदेशमा बसेका कति नेपालीहरूलाई उद्धार गरेको रवि लामिछाने, एउटा क्यामेराको माध्यमबाट हिजो दुनियाँ भ्रष्टाचारीलाई तर्साउँदै हिँडेको रवि लामिछाने अहिले किन कारागार पर्यो भनेर त आम नेपाली नागरिकले प्रश्न सोधिरहेछन्। अहिले भर्खरै यहाँनिर म पठाउमा आउँदाखेरि पनि म नखु कारागार गएको भन्ने कन्भर्सेसन सुनेर होइन जसरी पनि रवि लामिछानेलाई निकाल्नु पर्यो है, आजै निकाल्ने हो भनेर उहाँले पनि सोधिराख्नु भएको थियो। त्यस कारणले रवि लामिछाने एउटा व्यक्ति नभएर एउटा विचार, समग्र आम नेपाली जनताको भावनाको प्रतिनिधित्व गर्न सक्ने एउटा व्यक्ति भएको भएर उहाँलाई चाहिँ भेट्न यति धेरै हामी आउँछौँ र हजुरहरूको यो क्यामेराको भिडभाड पनि सायद मलाई त्यस्तै लाग्छ।
अहिले रवि लामिछानेले नखु कारागारबाट नेपाली राजनीति, वैकल्पिक राजनीति विशेष गरी त्यसलाई चलायमान बनाइरहेका छन् भन्ने चर्चा छ होइन। अहिले वैकल्पिक राजनीतिक पार्टीहरू ध्रुवीकरण पनि भइरहेका छन्, यसमा के छ तपाईँको धारणा?
होइन, यो त स्वाभाविकै हो, किनभने हामीले पुराना राजनैतिक दलहरूले 30-40 वर्षसम्म यो देशलाई शासन गरेर आज तपाईँ हामीको अवस्था कहाँ पुर्याइदिनु भयो त्यो त जेनजी रेभोल्युसनले पनि देखाइसकेको छ। र अझै पनि पुराना राजनीतिक दलहरू हामी नै हौँ भनेर ठाउँ ठाउँमा थर्काउँदै हिँडिराख्नु भएको छ। जेनजी आन्दोलनले प्रष्ट रूपमा म्यान्डेट दिइसकेको छ कि तपाईँहरू अब हामीलाई चाहिँदैन, तपाईँले गरिसक्नुभयो, अब तपाईँहरूको औचित्य समाप्त भइसक्यो, नेपालको राजनीतिक धरातलबाट तपाईँहरूको औचित्य समाप्त भइसक्यो भनेर एउटा 13-14 वर्षको मान्छे संसद भवन अगाडि गोली खाएर मरेको हो नि त। त्यस कारणले गर्दा अब पनि पुराना दलहरूले चुनावमा भोट माग्न जाने बेलामा त्यो संसद भवन अगाडि त्यो जुन रगतको टाटो अझै सुकिसकेको छैन, त्यस कारणले के खान भोट माग्न जाने त? यो त अहिले नयाँ पलाएका वैकल्पिक शक्तिहरूको पनि मलाई त्यही लाग्छ। अहिले धेरै राजनीतिक दलहरू पनि निर्वाचन आयोगमा दर्ता भइराखेका छन्, सायद पुरानाहरूले गरेनन्, अब हामी सक्छौँ। If you want to see the change you have to be the change भन्ने खालको जुन एउटा मान्यता छ त्यसलाई नै आत्मसात गरेर धेरै राजनीतिक दलहरूले चाहिँ अहिले आफ्नो राजनीतिक रूपमा चाहिँ प्रतिनिधित्व गर्दै निर्वाचन आयोगमा दल दर्ता गरिराख्नु भएको छ। तर उहाँहरूलाई पनि के लाग्छ भने हामी एक्लै सक्दैनौँ, रवि लामिछाने नै हो है, वैकल्पिक राजनीतिको मियो चाहिँ रवि लामिछाने हो। आज ऊ नखु कारागारमा छ, त्यस कारणले उहाँलाई पनि छुटाउनु पर्छ भन्ने खालको आम बुझाइ छ। भर्खरै सुदन गुरुङजीको पनि हजुरले सुन्नुभयो होला अभिव्यक्ति होइन, रविजीलाई अन्याय भएकै हो भन्ने खालका त्यो कोणबाट अहिले डिस्कसन, बहसहरू, डिस्कोर्सहरू सुरु भइसकेको भएर यो स्वाभाविक छ।
हजुर,
रवि लामिछाने वैकल्पिक राजनीतिको मूलधारे शक्तिको एउटा मियो हो भन्ने कुरा चाहिँ हामी सबै विश्वस्तै छौँ।
अब जति पनि आउँछन् होइन, भेट्छन् या बाहिर स्वतन्त्र व्यक्तिहरू छन्, तिनीहरूले बारम्बार भन्छन् रवि लामिछानेमाथि अन्याय भयो, तर त्यो अन्याय भएको कुरा तपाईँहरूले व्यवहारिक त प्रमाणित गर्न सक्नु भएन, रविलाई निकाल्न सक्नु भएन होइन। रासपा पार्टी चाहिँ केन्द्रीय कमिटीबाटै या खम्बा भएर उभिन सकेन भन्ने किसिमको चर्चा छ नि, यसमा के हो तपाईँको धारणा?
अनि हामीले चाहिँ अब हाम्रो महेश बस्नेतको शैलीमा पख तँलाई किमा बनाइदिन्छु भनेर भन्नुपर्ने कि होइन, ठोकिदिन्छु मेरो राजनेतालाई तैँले यस्तो गरिस् ठोकिदिन्छु भनेर मान्छेलाई धम्काउँदै थर्काउँदै हिँड्नुपर्ने कि? हामीले त प्रष्ट रूपमा भनेका छौँ अदालतले गर्छ, जे गर्छ अदालतले गर्छ, तर हाम्रो एउटै मात्र कन्सर्न के हो भने अदालतभित्र चाहिँ भ्रष्टीकरण नहोस्। अदालतभित्र यदि कोही मान्छेले एकल फोन घुमाएको आधारमा कसैको चाहिँ त्यो न्याय, मान्छेले न्याय पाउने त्यो न्यायिक त्यो मूल्य र मान्यताबाट त्यो व्यक्ति विचलित नहोस्, फोन घुमाएको आधारमा अदालतमा न्याय निरूपण हुन्छ भनेर आम जनताले भनिराख्नु भएको छ। अब यहाँ भन्दै गर्दा त फेरि यो मानहानि अनेक कुराहरू उठ्छन् होइन, मैले पनि एकचोटि त्यो खेपिसकेको छु। तर अदालतभित्र प्रष्ट रूपमा जनताले चाहिँ नियुक्त गरेका मान्छेहरू जानुपर्छ, क्षमता योग्यता दक्षताको आधारमा मान्छेहरू जानुपर्छ, न कि पार्टीको कोटाबाट गएका न्यायाधीशहरूले न्याय दिन सक्दैनन् भन्ने त आम धेरै पत्र पत्रिकाहरूमा पनि आएको कुरा हो र हामीले अझै पनि स्टिल पनि हामी अदालतलाई बिलिभ गरिराखेका छौँ। र अर्को कुरा, अब आज यति धेरै क्यामेराहरू आउँदै गर्दाखेरि मैले एउटा कुरा के भन्नै पर्छ भन्दा अहिलेको प्रधानमन्त्री आमा सम्माननीय सुशीला कार्कीज्यूलाई सम्बोधन गर्दै म के भन्न चाहन्छु भने
हजुर हजुर,
हिजो सुशीला कार्की प्रधान न्यायाधीश हुँदै गर्दाखेरि उहाँको चाहिँ त्यो पद भर्खरै खुस्किएको थियो, उहाँलाई पनि महाअभियोग लगाइएको थियो। यो देशमा भ्रष्टाचारीका फाइलहरू खोल्ने क्रममा कसरी आफूलाई उछिट्याइएको छ भन्ने कुरा त प्रष्ट रूपमा महसुस गरेर उहाँ पनि अन्यायमा परेको एउटा पात्र। उहाँले के भन्नुभएको थियो भने हरेक मञ्चमा चढेर बिचरा त्यो रवि लामिछानेलाई कति घुमाएको, कहिले यहाँ घुमाछ कहिले यहाँ घुमाछ, राति भनेको छैन दिउँसो भनेको छैन, के गरेको, त्यसलाई अन्याय भएन भनेर उहाँले सार्वजनिक मञ्चबाट प्रश्न गर्दै गर्दा आज उहाँ सम्माननीय न्यायमूर्ति आमा अहिले यो हाम्रो राष्ट्रको प्रतिनिधित्व गर्दै प्रधानमन्त्रीको कुर्सीमा हुनुहुन्छ। र प्रष्ट रूपमा भन्न चाहन्छु, लगभग 2.5 महिना 3 महिना हुन आँटिसक्यो सरकार गठन भएको, उहाँले रवि लामिछानेको केसमा चाहिँ कसरी हेरिराख्नु भएको छ यो प्रश्न चाहिँ म सम्माननीय सुशीला कार्कीज्यूलाई पनि सोध्न चाहन्छु। यहाँबाट तपाईँहरू हजारौँ क्यामेराको अगाडि यो प्रश्न म सोध्न चाहन्छु। हिजो अन्याय भएको देख्ने आँखा आज सरकारमा छ, त्यो आँखाले रवि लामिछानेलाई नक्खु कारागारको चार दिवारभित्र चिसो त्यो भुइँमा बसिरहेको रवि लामिछाने जो जनताका मुद्दा उठाइरहेको थियो उसलाई कसरी हेरेको छ सम्मानीय सुशीला कार्की यो सरकारको आँखाले भनेर पनि म तपाईँहरू समक्ष यो प्रश्न पनि सोध्न चाहन्छु। र धेरैजनाले भन्नुहुन्छ हिजोको दिनमा सरकारले अदालतलाई प्रभावित गर्यो भनेरै तपाईँहरू भन्नुहुन्छ, फेरि भनेर भन्नुहुन्छ।
हो राजनीतिक प्रतिशोध भयो भनेर भनिराख्नुहुन्थ्यो। अब त जेनजीको सरकार नयाँ सरकार छ नि,
हो, म यो कुरामा आउँदैछु। आजको दिनमा चाहिँ किन तपाईँहरूले भन्नुहुन्न हो, हस्तक्षेप गर्नुपर्छ, सरकारले अदालतलाई हस्तक्षेप गर्नुपर्छ, तर निष्पक्ष न्याय निरूपण गर भनेर हस्तक्षेप गर्नुपर्छ। यो मान्छेलाई थुन, त्यो मान्छेलाई थुन, यसलाई चाहिँ जीवनभर भित्रै राख, बाहिर ननिकाल भनेर पटक पटक फोनमा इजलासमा होइन बहस चल्दै गर्दाखेरि त्यसरी हस्तक्षेप गर्न हुँदैन।
कसले फोन गर्यो ज्वालाजी आज बताइदिनुहोस् सयौँ क्यामेराको अगाडि।
होइन, मैले यसले फोन होइन, यसले फोन गर्यो त्यसले फोन गर्यो भनेर म भन्दिनँ होइन। कान्छाराम तामाङको अन्तर्वार्ता सुन्नु होला, कसले फोन गरेको छ कसलाई भन्ने कुरा मैले भन्दा पनि उहाँ सरकारमा गइसकेको मान्छे
ए त्यसो भए न्यायालयमा पनि फोन जान्छ होइन न्यायाधीशहरू कहाँ?
होइन। त्यो त अब हामीले अब मैले यहाँ त्यो अहिले भनिराख्न मलाई उचित छैन, किनभने हामीले अदालतलाई निष्पक्ष रूपमा छोडिदिएका छौँ। पटक पटक पेशी सरिरहेको छ, तर पनि हामीले के अदालत घेराउ गर्ने, तोडफोड गर्ने होइन, दुनियाँभरि गर्ने त भनेका छैनौँ। अब अस्ति नेपाली कङ्ग्रेसको नेता डाक्टर सुनिल कुमार शर्माले पनि प्रष्ट रूपमा आफ्ना कुराहरू राखिसक्नु भएको छ। म त्यति धेरै अदालतलाई छोएर अहिले भन्न चाहन्न, किनभने यो अत्यन्तै संवेदनशील विषय हो। हामीले
अब पार्टी एकतातर्फ जाउँ न। विवेकशील पश्चात अब कोसँग एकता गर्दै हुनुहुन्छ तपाईँले?
ओके, जस्तो विवेकशील साझा पार्टी नेपालमा फुल पनि नभाँची गमला पनि नफोरी मान्छेको टाउको नफुटाई सुसज्जित राजनीति गर्छु भनेर आएको थियो होइन। विवेकशील साझा र हाम्रो एजेन्डाहरू लगभग लगभग सबै समान नै थिए। हामी कुनै न कुनै दिन मिल्नै पर्ने थियो, किनभने त्यो एउटा गन्तव्यमा अहिले जेन्जी रेभोल्युसनले रासोपा र विवेकशील साझालाई एक ठाउँमा ल्याइदिएको छ। किनभने कहिलेकाहीँ कस्तो माहौल हुन्छ भने नि छरिएर रहेका शक्तिहरू पनि एक ठाउँमा आउन एउटा घटना घट्नै पर्छ। सो नेपालको राजनीतिमा एउटा हामी कसैले नसोचेको घटना घटेको छ र त्यो घटनाले हामी सम्पूर्ण वैकल्पिक शक्ति र देशलाई परिवर्तन गर्न चाहने शक्तिहरूलाई एकै ठाउँमा ल्याउँदैछ। यो अत्यन्त राम्रो कुरा हो। बाँकी पार्टी एकीकरणको कुरा गर्नुभयो, भर्खरै मैले अस्तिको दिन हाम्रो पार्टी नेपालको खगेन्द्र सुनारजीलाई पनि भेटेँ, किनभने धेरै 60 लाख दलितको प्रतिनिधित्व गर्ने एउटा जल्दो बल्दो एउटा फाइटर युवा उहाँ पनि नेपालको राजनीतिमा आउनु भएको छ। उहाँलाई पनि हामीले समेटेर लानुपर्छ भन्ने हाम्रो मान्यता छ। त्यसै गरिकन हाम्रो वार्ता भइरहेछ, उहाँहरू एकदमै पोजिटिभ हुनुहुन्छ र खगेन्द्र सुनारजीले त हिजो साङ्लो लगाएर माइतीघर मण्डलामा दलितको हकहितको लागि बोल्दै गर्दाखेरि साङ्लो लगाइँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेले रोस्टमबाटै उहाँको न्यायको लागि बोल्नु भएको भएर उहाँले पटक पटक रवि लामिछानेको पक्षमा बोल्नु पनि भएको छ र मलाई लाग्छ सम्भवतः उहाँ पनि चाँडै हाम्रो यो एकता र सहकार्यको मञ्चमा आउनुहुन्छ भन्ने कुरा मलाई विश्वास छ।
के छ खगेन्द्रजीसँग पनि कुराकानी गर्नुभएको छ तपाईँहरूले, कस्तो छ प्रतिक्रिया? कुलमान घिसिङ र बालेन शाहसँग के सम्भव छैन एकता हुनु?
होइन, हाम्रो निरन्तर रूपमा हाम्रो उच्चस्तरीय संवाद भइरहेछ। हाम्रो डाक्टर स्वर्णिम वाग्लेज्यूले पटक पटक कुलमान घिसिङज्यूलाई पनि भेटेर भनिराख्नु भएको छ। अब राजनीति हो, अलिकति कुर्सीको महत्त्वाकांक्षा त हुन्छ नै सबैलाई। अब सभापति बन्ने लोभ कसलाई हुँदैन र, नेता बन्न कसलाई मन लाग्दैन र, त्यो स्वाभाविक हो, त्यसलाई हामीले स्वाभाविक लिनुपर्छ। तर यसलाई चाहिँ फेरि व्यवस्थापन गर्दै गर्दै कसलाई चाहिँ मान्छेले हेरिराखेका छन्। अब अहिले कुलमान घिसिङज्यूलाई पनि लागिराखेको छ, मैले मात्रै सक्दिनँ भन्ने उहाँलाई लागिराखेको छ, यस्तो धेरैलाई लागिराखेको छ। त्यस कारणले गर्दा चाँडोभन्दा चाँडो यो जति पनि नेपालको राजनीतिक धरातलमा जेनजी रेभोल्युसन पछि उदाएका वैकल्पिक शक्तिहरू, त्यसलाई प्रतिनिधित्व गर्नेहरू र साँच्चै म बन्छु होइन कि देश बदल्छु भनेर आएका शक्तिहरू चाहिँ चाँडै एउटै फोरममा एउटै छातामुनि।